यो भए पनि समाउनु, समाउनु, समाउ।
यहाँको बायोडाटा लिनु बाँकी छ है।
बायोडाटा कसको छ नि? उहाँको, पूर्ण कृष्णको, पूर्ण ज्योतिको, ज्ञान कृष्णको बाँकी छ।
के भन्नुपर्ने?
ल, चियर्स है सबैजना।
थाहै छैन।
ल, यता आउनु। ल, यता आउनु।
यता, यता।
आवाजै आएन भने खै। यस्तो पनि चेन्ज हो र? खै आवाज? रोशन खै त?
यति रमाइलो त पहिलाको पिकनिकमा पनि आएन है।
रोशन खै त?
पहिलाको पिकनिकमा
यता पनि फर्काउन है, मोबाइल।
ज्ञानदेव, यति रमाइलो त पहिलाको
यता पनि आउनु। ज्ञानदेव, त्यो जिउ पाउनु।
लिनु, लिनु न।
छु आउनु।
खै हो, छ्याउ।
मैले
चुलो खाली छैन।
मान्छे पनि उठ्नु पर्यो। है, आवाज देऊ न, खै आवाजै आएन भने।
यताको पनि आउनु दिएन आवाज, उता मात्र आयो। यताको पनि आवाज दिउन।
के के भयो खै मैले त।
यता, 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 यता।
ल, सुनिल।
आवाजै आएन भने। खै आवाज आएन, खै। यो कसको यो?
गिरिधर, गिरिधर, यो वा, पूर्ण ज्योति, पूर्ण रत्न, पूर्ण कृष्ण।
इन्ट्रोडक्सन, इन्ट्रोडक्सन ल।
थौं त दने अनुभव दने बेला त झी पासापिन्त छुं सेयरिङ याये माःसा धारे हो।
सेयरिङ याये माःगु छु मरु।
पहिला नां धायेमाल, कला बम धायेमाल।
मस्त, मस्त। गिरिधर श्रेष्ठ, जिमि मिसेस रेणु श्रेष्ठ, काय् निम्ह, भौ निम्ह। भौ निम्ह। छय् मरुनि। काय् छम्ह। काय् छम्ह डाक्टर, छम्ह इन्जिनियर, भौ छम्ह डाक्टर, छम्ह ल्याब टेक्निसियन। सीतामाधव जिमि काय् धुलिखेल हस्पिटलय्, भौ भोजपुर हस्पिटलय्, भौ चाहिँ, मेम्ह भौ चाहिँ बानेश्वरय्, मेम्ह छेँ, काय् चाहिँ छेँय् च्वं जाइ।
छय् मरु का दकलय् कम।
छय् मरुनि।
ओ, हामी त जवानै छौँ है, अरूभन्दा। किनभने नाति नभएपछि हामी बुढो भएको छैन। उनीहरू सबै नातिहरू सबै बुढो, नाति भएको सबै
अब एउटा कुरा सुन, नाति नभएको किनभने उसको छोरा बुहारीलाई फुर्सद छैन क्या।
फुर्सद नभएको हो।
त्यो बुझ्नुपर्छ क्या।
फुर्सद नभएका एकजना भोजपुरमा छ, एकजना धुलिखेलमा छ। भेटघाटै हुँदैन। अर्को छोराको अस्ति मात्रै बिहा गरेको, यिनीहरू बिस्तारै हुन्छ।
भनेपछि साथीहरू, हामी ग्रुपमा सबैभन्दा जवान त हामी दुईजना रहेछ।
ल,
जवान चाहिँ होइन?
ल, अब पूर्ण
जस्तो लाग्यो, जवान।
हामी त पहिले छु हो।
कमल केसी। होइन, अब पूर्ण छोराहरू श्रीमती कतिजना छ?
होइन।
घरवाली बाहिरवाली भन्नुपर्छ कि?
पूर्णज्योतिको पालो, ल। त्यही भने। पूर्णज्योतिको पालो। ल, बुवाको पालो।
सबै साथीहरूलाई नमस्कार।
पूर्णज्योतिको पालो, ल।
मेरो नाम पूर्णज्योति, अब सबैलाई थाहा छ त्यो होइन। अब जागिरबाट पनि रिटायर भइसकेँ।
भयो, रिटायर भयो।
आज 19 महिना, 19 महिना।
ठ्याक्कै भयो।
20 महिनामा।
निवृत्त जीवन सुखमय।
श्रीमती त मेरो एउटै हो है।
सधैँ दुई तिनवटा गरे पनि हुन्छ। सक्यो भने।
तिनवटा छोरा छ, दुईटा विदेशमा, माइलो युके, कान्छो अस्ट्रेलिया, जेठो चाहिँ नि लक्ष्मी ब्याङ्कमा जागिर छ। बुहारी भइसकेको, दुईटा नाति भइसकेको चाहिँ नि बुहारी एउटा, अनि अर्को भर्खर इन्गेजमेन्ट गरेको 16 गते, यो फागुनको 16 गते, 22 गते विदेश गइसकेको छ।
विदेश गयो?
नाति, नाति।
नाति दुईटा। ठुलो छोराको नाति। मेरो परिचय यति नै हो है।
नमस्ते।
धन्यवाद, प्रोग्राम गर्ने।
कार्यक्रम संयोजकलाई स्पेसल मलाई 6 बजी प्रोग्राम दिनुहुन्छ। म त क्यान्सल भनेको होइन, बिहान मर्निङ वाक हिँड्नलाई फोन गरेको होइन, जाने हो भनेर चाहिँ हिँडेको म होइन। मेरो एक थानी श्रीमती, दुईटा छोरी, एउटा छोरा।
कान्छी श्रीमती?
एक थानी श्रीमती। एक थानी क्या? एक थानी।
म त कान्छी श्रीमती भनेर सुनेको
अब के के सुन्छ, हुनेले सुन्यो हो।
बुढो भएर कान अलि राम्रो सुनेन होला।
अब दुई छोरी एक छोरा। छोराको बिहा बाँकी, छोरीको बिहा भइसक्यो।
अनि यो नाति नि खोइ त?
नाति, कान्छी छोरीको एउटा नाति भयो। ल, हजुरबाउ बनाउनु खोजे हो क्या? मान्छे बुढो बनाउने।
के भन्नु पर्यो? नमस्कार, मैले के भन्नु पर्यो भन्नुहोस्। श्रीमती त एउटै हो, बिच बिचमा एउटै भन्नु। मेरो चाहिँ अब सायद मै मात्र होला यो मेरो छोराछोरीको बिहा गर्न सकेको। छोरा त भर्खरै हो, भर्खरै 11मा, केएमसीमा पढिरहेछ होइन।
कान्छो नि छोरा।
छोरी चाहिँ मेरो गाइनोको डाक्टर, अहिले चाहिँ जगातीको श्री स्मृति र उता बनेपा शिर मेमोरियलमा काम गर्छ। म चाहिँ दूरसञ्चारमा 28 वर्ष जागिर खाए पश्चात त्यो भिआरएसमा होइन, उपदानमा निस्केको। अनि अहिले चाहिँ लाइफस्टाइल चाहिँ मेरो राम्रै छ, ठिकै छ भन्नु पर्यो। त्यतिको दुःख सुख छैन कि।
हात मिलाउनु पर्यो दिदी, हामी तिनजना मिल्ने रहेछ, नाति नपाएको। हामी अरूभन्दा सबै
म पनि नाति पाएको छैन।
हात मिलाउनु त्यसो।
अलिकति ए, मेरो अलिकति बाँकी छ है।
यहाँ पनि आएछ ल।
अलिकति बाँकी छ है, अघि चाहिँ पुरा भएको थिएन।
तिमीहरू तिनजनाले जेनेरेसन ग्याप गर्ने भयो।
बर्बाद भयो।
47 सालमा चाहिँ नि भू तथा जरायो संरक्षण विभागमा स्थायी नियुक्ति, खदानमा स्थायी नियुक्ति भएर 52 सालमा चाहिँ नि पढ भएर सुब्बा भयो, होइन। अनि त्यसपछि 35 वर्ष सरकारी नोकरी गऱ्यौँ, 5 वर्ष वन मन्त्रालय बसेँ। अनि त्यसपछि अब यो एज गइसकेपछि हेटौँडा सरो गरेपछि अब त्यो जागिर भनेर।
ल, नमस्ते गर्ने त्यसो भए।
पेन्सन आइहाल्छ है। ए, आनन्द।
अब नाति नातिनी कति हो?
मेरो छोरा एउटा, छोरी दुईटा, छोरीको तर्फबाट चाहिँ नि नाति भयो, नातिको अस्ति फागुन 7 गते वर्धमान थियो।
हजुरबाउ भएको।
पिकनिक खान आएको मामपाली भएर आउनुभयो।
अब छोरा बुहारीको चाहिँ नि अब नाति हुने क्रममा छ।
अनि कहाँ बिहे गरिदिएको तपाईँको छोरी? शान्तिमी?
उहाँलाई मिल्छ कि फेरि?
सँगसँगै भेट्न पाउँछु मैले पनि।
होइन, पुरानो घर त दिने हो।
ल, सबैभन्दा
छोरा चाहिँ नि सिभिल इन्जिनियर छ मेरो। तपाईँहरूको चाहिँ नि अब घर सर बनाउनु पर्यो, नक्सा सक्सा बनाउनु पर्यो।
डिस्काउन्ट सहित होइन?
त्यो छोरालाई निःशुल्क गर्छ कि गर्दैन?
मैले भनेको
नभए डिस्काउन्ट पाउँछ कि पाउँदैन?
होइन, डिस्काउन्ट मात्रै होइन, निःशुल्क।
त्यसको लागि हात मिला है त, भविष्यमा मेरो पनि केही छ।
मेरो तर्फबाट चाहिँ नि
केमा निःशुल्क? केमा निःशुल्क? केमा
नक्सा पासमा
घर बनाउनुमा सबै नक्सामा होइन, घर बनाउनुमा।
म आउनु पर्यो। नगरपालिका पास गर्ने त्यो चाहिँ नि राजस्वहरू चाहिँ नि अब के के चाहिन्छ अहिले त्यो
बनाउनेमा तपाईँले मेडिकलमा त्यो
आफ्नै घर बनाउनमा मात्रै।
सक्यो सक्यो।
अनि त्यसपछि भनौँ न अब मैले चाहिँ नि ड्राइभ चाहिँ ल्याएको छैन, छोरो जाँदा भएर ए आइज सही छ, एकदम सजिलो छ, तपाईँहरूको के काम पऱ्यो भने सम्झिनु होला। ल ल
ल, अब वरुणको पालो।
होइन,
मेरो पालो।
के अफिसरमा के काम गर्नु पऱ्यो भने सम्झिनु
वरुण पालो, ल वरुण, ल अनि सिद्धियो।
अब एउटा श्रीमती, दुईटा छोरी।
ल वरुणको पालो है, वरुण शाक्य।
एउटा श्रीमती,
फेरि फेरि भन्नुहोस्। दुईटा श्रीमती,
दुईटा छोरी अनि एउटा छोरी डेन्टलमा केएमसीमा, एउटा ब्याचलर केसीमा ब्याचलर पास।
व्यापार बिजनेस।
छोरा चाहिँ छैन है।
व्यापार बिजनेस।
व्यापार भनेको त अब सबै
व्यापारमा कति पैसा कमायो भन्नु पर्यो।
पैसा कमाउनु
व्यापारी भएपछि भइहाल्यो।
चारजना भयो है, यहाँ नाति नपाउनेहरू चारजना भयो।
सक्यो है। अनि एउटा कार्यक्रम छ, गरौँ है। मैले अहिले सबै साथीहरू यहाँ सँगै छ, खाना खाएको छैन है।
खाना खाऊ पहिला।
हामी हाम्रो साथीहरू चाहिँ तिन चारजना भेटिसक्नुभयो, उहाँहरूको सम्झनामा एक मिनट हामी मौन धारणा गरौँ।
नाम भन्नुहोस् पहिला।
पहिला
एकजना हाम्रो मोहन विक्रम।
बोलाउनु सबैले बोला।
बिस्तारै।
यहाँ सबैले एकचोटि बोलाउनु पर्यो। ज्ञानदेव खालि भरभर कराउँछ, बिस्तारै बोलाउनु न, सबै मिलाउनु पर्यो नि। ज्ञानदेव।
एकछिन यहाँ मौन धारण गर्ने भएको छ।
ज्ञानदेवलाई रिसाउँछ भने।
साथीहरूको नाममा मौन धारण गर्ने भएको छ, आउनु होला।
आउनु आउनु, ए मौन धारण गर्ने।
साथीहरूको नाममा मौन धारण गर्ने भएको छ, आउनु एकछिन।
तपाईँहरू हाम्रो क्लासमेटमा एक नम्बरमा हाम्रो मोहन विक्रम फर्स्ट भाइ है, दुई नम्बरमा हाम्रो जनकलाल, तिन नम्बरमा हाम्रो पूर्ण वज्र, चार नम्बरमा हाम्रो तेज कुमार, अनि चार नम्बरमा हाम्रो शङ्करमान, पाँच नम्बर शङ्करमान।
यो कौशलटारको छ नि।
अनि अर्को एकजना पनि छ।
चिन्दैन, मैले पनि चिन्दैन।
बेखबहादुर भन्ने अर्को एकजना छ।
अर्को पनि छ रे यहाँ।
एकजना अर्को बेखबहादुर भन्ने छ गाउँको पनि गइसक्यो।
बेखबहादुर भनेको हाम्रो मोहन विक्रमै हो।
त्यो होइन रे, त्यो होइन रे, त्यो बेखबहादुर भन्ने छ रे।
बेखबहादुर जिउनै छ,
जिउनै छ त्यो।
बेखबहादुर जिउनै छ। मैले फोन गरिसकेको, बेखबहादुरलाई मैले फोन गरेको।
बालकोट।
सुन्नुहोस् न, बेखबहादुर भनेको मोहन विक्रम हो के?
बेखबहादुर कुरै नगर्नु उसको।
हो, त्यही त बेखबहादुर पनि हाम्रो त्यो
4 क्लास पढेको बेखबहादुर 5 क्लास भयो।
खै मैले फोन गरेको हो, उसले फोन गरेको, उसले भ्याउने भनेको भएर देखाएको नम्बर मसँग छ, उसको अक्षर राम्रो छ के है, मैले फोन गरेको हो होइन।
चारजनाको।
चार पाँचजना छजना भयो के। उहाँहरूको सम्झनामा एक मिनट हामी साथीहरू सबै मिलेर मौन धारण गरौँ है। ल है, एक मिनट,
एक, दुई, तिन गरेर एकजना।
एक, दुई, तिन, ल सुरु।
ल, एकदम खुसी लाग्यो, राम्रो कुरा भयो।
ल बस, अब बस।
ठिक छ।
ठिक छ, सबैलाई धन्यवाद।
ठिक छ भने राम्रो भयो।
हो,
फ्यामिली ठिक छ।
गिरीको एकदम
समस्या छ भने हामी मद्दत गर्न सक्छौँ कि भनेको के, काम साम चाहियो भने काम दिन सकिन्छ कि होइन, आर्थिक सल्लाह के अरे सहयोग के गर्न सकिन्छ कि।
सबै हाम्रो दिवंगत भएको साथीहरूको केही त्यस्तो केही
ए परिवार राम्रो छ त्यसो भए, छोराछोरीहरू सबै ठिक छ। ल ल ल, मलाई एउटा यही चिन्ता थियो कि साथीहरू, अब हामी चाहिँ हजुर
अब बरु त्यसो गरौँ न, अब हामी सधैँ बाँचौँला भने त कोही छैन नि त।
छैन, छैन, हजुर, हजुर।
अब हामी मध्येबाट कोही त्यसरी बित्दाखेरि हामी समवेदनाको रूपमा जो सबै जानुपर्छ भन्ने पनि छैन।
हजुर, हजुर। छैन, हजुर।
भेट्न जाने चाहिँ
इच्छा
हुन्छ। त्यसको लागि है म फेरि एकचोटि सबैसँग नमस्कार गर्छु। म त्यसको केही पर्यो भने म वाट्सएपमा राखिदिन्छु, सबै साथीहरू आइदिनु होला।
हजुर।
म त्यो राख्छु। म खाने जाने रमाइलो गर्ने मात्र होइन, त्यसको म पहिला
जसले जानकारी पहिला पाउँछ ज्ञानलाई चाहिँ।
धन्यवाद। अब
मलाई खाने लाउने त्यसो जाने भन्दा पनि रमाइलो गर्ने भन्दा पनि त्यस्तो आयो भने म पहिला साथीहरू आइदिनु होला है।
भइहाल्यो है साथीहरू।
पहिलो हप्तामा पहिलो शनिबार छ है।
पहिलो शनिबार।
त्यही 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 फेरि एकचोटि भन्नु न, यहाँ रेकर्ड गर्न मन लाग्यो क्या।
सुनि।
खाने हो।
होइन, कुरा सुन पहिला।
त्यो पनि बाँकी रह्यो भने खाने हो।
ल, म खाना पनि खाँदैन, साथीभाइहरूको पेट भरोस्, मलाई खुसी छ। होइन किन अरे?
अनि यहाँ के हो?
अब हाम्रो सरलाई जोर गर्नु पऱ्यो कि? होइन, जोर गर्ने भन्दैन, कहाँ जोर त गर्दैन, आफ्नो मनले कुरा भन्ने भने जोर गरेको हो सर।
यहाँ त सबै रेकर्ड हुन्छ है।
होइन, अघि मैले भनेकोमा सौरभ फेटले त्यो जोक हँसाउनुको लागि मात्र भनेको नि।
यही त राम्रो नि।
फेरि अनि भाउजूले सुनिरहनु होला नि, यो के भनेको यो?
पहिलाभन्दा अहिले धेरै रमाइलो भएको जस्तो।
त्यही त,
रमाइलो गर्ने दिनै हो नि।
सबै रमाइलो गर्ने समय आइसक्यो अब बुढाबुढी
मैले यसो विचार गरेँ है, तपाईँको चाहिँ नि अब नेपाल सरकारले आराम गरेर खानु भन्ने चाहिँ नि दिएको छ नि, हामीले पनि अब त्यो घरमा पनि त्यही लागु गर्नुपर्छ।
अब
मलाई चाहिँ नि त्यस्तो लाग्छ।
अब दौडिने काम सिद्धियो अब।
त्यो सबै चाहिँ नि सम्पत्तिहरू
अहिले हामीले धेरै पैसा कमायो भने छोराछोरी बिग्रिने रहेछ क्या। हामीसँग कमाएको हामीले मजा
बाहिर जाने हुन्छ।
बाहिर ल्याउनु पर्यो पहिला, अनि पो उनीहरूलाई जिम्मा लाउनु मिल्छ। अब छोरा
अहिले एउटा नयाँ कन्सेप्ट आएको छ नि, 60 कटेपछि त्यहाँ रमाइलो गर्नुको लागि त्यहाँ आफूले कमाएको पैसा आफै खर्च गर्नु
गर्नै पर्ने रहेछ। हामीले कमाएको पैसा थाहा छोराछोरीले थाहा पाए कि ओहो मेरो ड्याडीको यति पैसा भने जागिर खाने वास्तै अब मेरो छोराको नाउँमा 11 लाख किन भन्छ ल भयो। अब मेरो छोराको नाउँमा 11 लाख सेयरको छ। अनि त्यो कहिलेकाहीँ म कम्प्युटर खोलाएको हेर्न आउँछ, ए मेरो नाउँमा 11 लाख सेयर रहेछ, ड्याडी त्यो किनेर एउटा बुलेट मोटरसाइकल किन।
ए त्यो इलेक्ट्रिक इन्जिनियर चाहिँ नि त्यो हाइड्रो पावर
आफूले कमाएर किन
आफूले
त्यहाँ कस्तो हुन्छ भने फेरि उहीँ गएर बस्नुपर्छ।
तेल माग्नेलाई पैसा लिने माग्ने होइन नि, त्यति राख्न सक्छ अनि बोले
त्यो चाहिँ
बुलेटबाट खान्छ फेरि
खान्छ।
प्राधिकरणमा
तेल मोटरसाइकल किनिदिन्छु।
तेलको लागि त कमाउनु पर्यो नि।
पुग्छ अब।
अच्छा, यहाँनिर भने क्या, तेरो बाउ चाहिँ चिठामा परेको मोटरसाइकल चढ्ने, तिमी चाहिँ यसलाई किने।
ए, चिठामा परेको हो?
मलाई त्यो यदि त्यो हाम्रो पहिला पहिला त्यो सिस्टम थियो, दराजको सदस्य लिएर, अनि त्यो गणेश एउटा राजमणि आउने अनि चार वर्ष महिनाको एक एक रोटेसन खोल्ने। ठ्याक्कै मलाई हिरो भनेर यो पर्यो। अनि त्यो बेला त्यो मोटरसाइकल 50-60 हजार मात्र हो। उसले पनि 10,000 ल्याउ भन्छ, उसले पनि 10,000 ल्याउ भन्छ है। दुईजना 1000।
मलाई साथीहरूलाई पनि चलाउन आउँछ मलाई। कति चलिसक्यो हेर्नु न।
ल, भयो, भयो ल। ल, जाऊ, जाऊ, जाऊ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बाबु, ल, ल।
चिफ गेस्ट त उहाँ नै भयो नि।
चिफ गेस्टबाट चिफ बन्यो।
हाम्रो सर एक कलमै आइदिनु भयो है।
हो, त्यही भएर त चिफ गेस्ट भयो नि।
सबैजना बुढाबुढी भइसकेको रहेछ, नाति नातिना भइसकेको रहेछ, सबजना बुढो रहेछ, हामी दुईजना मात्र जवान हो ल।
नाति।
मेरो प्रोसेसमा छ है। 6 महिनापछि।
प्रोसेस ठिक छ।
जनसङ्ख्या वृद्धि होइन? 6 महिनापछि हुन्छ।
होइन भन, होइन भन, होइन भन, होइन भन। यहाँ उल्टो पार्नु भएको छ।
होइन, प्रोसेसमा भइसक्यो।
दाँत हालेर होइन भन्नु भने।
होइन, मेरो दाँत होइन, यो क्राउन मात्र हो। क्राउन मात्र हो, दाँत होइन, क्राउन मात्र।
अझ भन्छ, अझ भन्छ, के अरे? अझ भन्छ, के भन्छ? छैन भन्नु।
छैन भन्नुपर्छ, कपाल पनि।
दाँतको टाइटल पाउनु त्यतिकै गाह्रो छ र।
कपाल त मेरो भाइको।
हाम्रो रमेशजीले सक्छ नि यस्तो कुरामा।
सबै क्राउन हो मेरो। सबै बरु के सबै क्राउन। जसमा
बुढो भएर चाहिँ राखेको परेन।
त्यसो भनिराख्नु पर्दैन।
त्यहाँ रमेशजीले पाइसकेको।
त्यसो भन्यो भने
अलिकति पाउटे त गइसक्यो। पाउटे खाएको त गइसक्यो।
हुँदै हुँदैन।
त्यो राखिदियो।
किन हाँस्नुभयो? अघि हँसाउनु पर्दैन, अहिले खाने बेला हँसाउनु।
3 महिनाभित्र फिर्ता लिने भनेको त अहिले
मेरो सहकारीमा 20 लाख फसिरहेको है।
सहकारीबाट के सहकारीको यहाँ हाकी कोही छ?
सहकारीको हाकी कोही छ?
सहकारीमा कसैले मिलाउन सक्ने कोही छ?
सहकारीको
को छ?
मिलाउनु
खसेको, त्यही मेरो पनि खसेको।
सहकारीमा फसेका फसेका मात्रै।
फसेका पीडितबाट परेछ, सब पीडित रहेछ। मैले त अस्ति जबरजस्ती गरेर लालपट्टिमा गएर तिन पटक हराउन लागिसक्यो, पैसा हराउन लागिसक्यो। अझै बाँकी छ, अझै बाँकी छ। काठमाडौँ उपत्यकामा नदिने, लालबन्दीको जग्गा लिनु के गर्ने? बाटोबाट लिएर आएँ, के गर्ने?
उल्टो पैसा थपेर दिएँ, एकदम पैसा।
90%को हिसाब गऱ्यो, 90को। 90 चाहिँ हाम्रो पैसालाई कभर गर्यो, 10% थप्नु पर्यो। 10% थपेर अब के गर्ने? भएन, भएन। अझै बाँकी छ, अझै बाँकी छ।
चम्चा ल्याउने, चम्चा। लासिला माया चम्चा ल्याऊ। ओहो।
हामी त एक राउन्ड घुमेर आइसकेको थियौँ।
हजुर। तुइकै धर्म, शान्तिपूर्ण।
बाँकी रह्यो भने खाऊ भन्छ अझ।
बाँकी रह्यो भने खाऊ रे।
के चाहिन्छ? आएर
यो आलु यही जर्सी बाबाको हो कि क्या?
होइन सर, काठमाडौँकै हो।
यहाँको लोकल केही पाइँदैन नि।
लोकल अहिले यतिखेर चाहिँ यहाँ केही नै हुने सिजनै छैन।
आलु चाहिँ हुनुपर्छ।
आलु अलिक पछाडि हुन्छ, लोकल पनि।
अघि पनि तिमीले भनेको।
यो?
पहिला
आलु?
झेट्न राख्ने हो त।
बन्यास गरेर न, यो बन्द गरेर।
भरे खाउँ, त्यस्तो गरौँ, त्यस्तो गरौँ, त्यस्तो गरौँ।
देवजी, के छ? खाना। अघि मैले यति फोन गरेँ कि तपाईँ लाग्दै होइन। कहाँ?
नेटवर्क अलिक समस्या छ।
मैले अस्ति त्यहाँ 15 वर्ष ल्याएर आएको, राम्रोसँग त्यहाँ आएको भएर मैले कार्ड दिएर गएँ। त्यही भएर मैले साथीहरू, यो हाम्रो यो सबै क्लासमेटहरू यही गरौँ भनेर।
39 सालको
कोही चिउरा राखिदियो भने भयो। भयो, भयो।
पौडेलले।
के? भेज राखिदिनु न।
चिकन।
ए, सुइला। भेज त अब पनिर हो। त्यहाँ राखिदिनु।
ल, माछा।
त्यो के हो? पनिर त्यहाँ
बेलुका नन बिहान मात्र, बिहान त्यो हुँदैन।
एउटै टेबलमा राखिदियो भने राम्रो हुन्थ्यो।
अफिसमा जान्छ।
ल, केही गर्नु मन छ भने गर्नु यार। ल, कस्तो छ खानासाना? ल, ल।
यो ज्ञानदेव कहाँ गए? म नि हो।
खाना मिठै होला है। ल, बिस्तारै खानु, बिस्तारै बिस्तारै खानु होला, बिस्तारै बिस्तारै खानु होला।
मलाई खानु रे, मलाई सहयोग बनाएको। अनि मैले नि फोन गरेको
सर, भेज हो सर? होला सर, भेज हो? देखिनँ त केही पनि। ए,
यहाँ
यहाँ त भेज कोही छैन है, सबैजना नन भेजै भएको छ। म खाने हो, म एक साथ लिएर खाने हो। कस्तो छ? ठिक छ? आलु त लोकल हो क्या है यहाँको?
होइन।
लोकल होइन? काठमाडौँको?
बिहान त मलाई योभन्दा मलाई लाग्यो है, खानै मिठो। म बिहान खाना खान्छु, बेलुका केही खान्न म।
हो र? भनेपछि भरे 4-5 बजीको लागि खाली गर्नु पऱ्यो नि त पेट।
होइन, अब म पुग्यो।
हो र?
म बेलुका खान्छु।
हो र? के खाने नि?
फलफुल खान्छु।
ए, अनि फलफुल खाएन एसिडिटी बढ्दैन?
फलफुल एसिडिटी बढ्दैन। कसो भन्छ?
खाली पेट जस्तै हुन्छ नि।
फलफुलले कहिले पनि एसिडिटी बढ्दैन।
हो?
खाली पेट भयो भने एसिडिटी बढ्छ। अब मेरो कुरा भने फलफुलले कहिले पनि एसिडिटी बढ्दैन। चाहे कागती खानुहोस्, चाहे अमिलो जे भए खानुहोस्, फलफुल। बेलुका सुत्नलाई पनि म एउटा अम्बो अथवा नास्पाती एउटा ठुलो।
ए, भात चाहिँ नखाने? अनि दिउँसो कति बजी खाने?
दिउँसो म केही पनि खान्दिनँ।
अनि?
बिहान भात खान्छु।
अनि?
दिउँसो म चिया मात्र।
निद्रा लाग्छ त?
मैले नखाए पनि निद्रा लाग्छ।
हो र?
नखाए पनि।
मलाई त पेट अलिक कम भयो कि त निद्रा लाग्दैन भने।
अहिले मात्रै होइन।
खास बानी हो सुरु क्या?
बच्चादेखि बेलुका नखाए पनि केही फरक पर्दैन, मलाई निद्रा लाग्छ। बेलुका खानुपर्छ भन्ने छैन।
हो र? त्यही भएर त बडी चाहिँ जस्ता तस्तै भइरहेको थियो।
म बेलुका खान्न प्रायः।
मलाई खानै पर्छ फेरि, के भएको?
बानी हो। अब कोही कोही हुन्छ, दुई गाँस भयो भने भात खानुपर्छ। म खान्न। खाने भनेको घरमा बिहानको भात भयो भने प्रायः जसो एक दुई चम्चा खान्छु। एक दुई चम्चा।
भनेपछि मेन आहार नै फलफुल भयो।
भयो भने। फलफुल बिहान म त भात चाहिँ तन्न खान्छु।
ए, बिहान चाहिँ खाने।
हो, खुर्सानी त गजब रहेछ।
दिउँसो म खाजा खानु खान्न।
चिया मात्रै खाने?
चिया मात्रै। चिया खान्छु होला मैले 10-12 कप।
त्यो चिनी हालेर कि नहालेर?
चिनी हालेर खान्छु म।
ए, चिनी हालेपछि त्यहाँबाट इनर्जी आयो नि त।
मेरो छोराको सुगर छैन। मेरो सुगर बोर्डरलाइनमा छ। मेरो छोरा सुगर खाँदैन, म सुगर खान्छु। आफ्नो आफ्नो भावना नि।
कतिपय मान्छेहरूलाई नि यो खानपिनलाई कन्ट्रोल ब्यालेन्स राख्न नि, त्यो ड्रिङ्क्सले पनि ब्यालेन्स राख्ने रहेछ क्या।
त्यो होइन, ड्रिङ्क्स त म खान्न। ड्रिङ्क्स भनेको यस्तै कहिले काहीँ, म घरमा कहिले खान्न।
हो र?
मैले कहिले खान्न। ड्रिङ्क खाने भनेको बोल बटेरमा है। अरू बेला के मेरो भतिजा आउनुपर्छ मेरो घरमा, अथवा म भतिजाको घरमा गएँ भने दाइ बियर खाउँ भन्छ।
चल्छ। भतिजासँग चल्छ।
छोरासँग चल्दैन, भतिजासँग चल्छ। म भाइ कहाँ गएँ भने मेरो भाइभन्दा पनि मेरो भतिजाले दाइ यो गरौँ आज।
मेनली बियर हुन्छ कि लोकल हुन्छ?
बियर खान्छु म, लोकल खान्न। मैले लोकल नखाएको 26, 27, 28 वर्ष भयो।
ओहो।
मसँग 35 वर्ष अगाडिको लोकल छ।
35 वर्ष?
मेरो बिहाको छ।
अनि बिहा भएको 35 वर्ष भयो।
नाग्यो। मेरो छोरा 38 वर्ष।
स्कुलमा पढ्दा पढ्दै बिहा भयो क्या?
होइन।
कति वर्ष?
41 सालमा बिहा भयो।
स्कुल सकिने बित्तिकै भएको छ। 41 वर्ष, 49 स्कुल होइन? अहिले पनि त्यही हो। सोभियतको के खाएको? सोभियत मान्छे के खाएको?
त्यो उहीँ भयो कुरा भन्न सक्दैन।
के भयो?
उहीँ हो त्यो।
के भयो?
गयो भनेको उसको आफ्नै पारा छ।
हो। नमिलेको भयो।
मैले भनेको हो भने उहीँ हो त्यो। मैले भनेको हो भने उहीँ हो त्यो। आफ्नै पारा। के भन्नु?
साथीभाइसँग यसो घुलमिल यताउति छैन?
घुलमिल भन्नाले होइन, हाम्रो ल्यामा पुता भन्ने एउटा संस्था छ। हामीले त सायद छिमेकीमा मेरो विचारमा कोही छैन होला। ल्यामा पुता भनेपछि तपाईँले सुनेको हो कि होइन थाहा छैन।
हो सुनेको।
हामी ल्यामा पुता भनेपछि सबैमा एकजुट छ। राजनीति हामी कुरै उठाउँदैन, राजनीति कुरा उठाउँदैन।
हो।
हामी
अस्ति हामी कुरा गऱ्यौँ नि, यहाँ चाहिँ विशुद्ध हामी स्कुल साथीहरू भनेर भने जस्तै हो त।
ल्याम्बुचामा प्रवेश गरेपछि राजनीति कुरा हुँदैन। त्यहाँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, एमाले पनि छ, माओवादी पनि छ, हरेक सबै छ।
हो
तर हामी ल्याम्बुचामा भित्र छिरेपछि यो कुरा हुँदैन भन्नै अहिले मात्र होइन, जमानादेखि सुरुदेखि 42 साल
हो त, त्यो हुनैपर्छ नि, नभए त आफ्नो आफ्नो ग्रुपको कुरा गर्नु थाल्यो भने त होइन, कुरै मिल्दैन नि, होइन?
हामी ल्याम्बुचा बनेकै त्यही कारण।
कतिजना सदस्य छ त?
42 जना।
42 जना। त्यही एरियाको मात्र हो कि?
बाहिर हेऱ्यो भने हाम्रो त्यो अष्ट जङ्गल छ नि, अष्ट जङ्गल चिन्छ, उसको बाहिर छ, बाहिर हाम्रो टोल बाहिर भनौँ न, अष्ट त्यो बाहिर
उसको दाइ मात्रै।
जवाहरलाल बाहिरको त्यो हो ल्याम्बुचाको सर्जिया रोगन त धेरै भयो।
त्यो धेरै वर्ष भयो त्यो स्टाइल भएको।
40 वर्ष भयो, 40-42 वर्ष
40, 40-42 वर्षमा जम्मा अनि 40 जना त।
हामीले बढाएको थियौँ।
ए, मेम्बर हुनलाई के क्राइटेरिया छ?
त्यति छ। अब एक टाइममा हामी भर्खरको यङहरू बढाएको, यिनीहरूले काम गर्न सकेन।
मेन काम के हो त?
समाजसेवा त्यति मात्रै हो, समाजसेवा। भरतपुर जिल्लामा भन्न भने छिमेकी नगरपालिकामा फर्स्ट ब्लड डोनेसन गरेर हामी हो, हामीले जागरण ल्याएको।
ए
सर मलाई नि एउटा चिनी भएको
भरतपुर जिल्लामा नभनौँ, छिमेकी नगरपालिका भनौँ। मणिपुर वर्ष गरेको भन्यो भने नगरपालिका होइन, हामी ल्यामा पुतला हो।
ए,
मणिपुर 1998मा
त्यो बेला दिपेन्द्र आएको थियो नि, चिउरा खाएको थियो नि, त्यही बेला हो। ए
त्यो बेला म अध्यक्ष थिएँ ल्यामा पुतलाको।
अरू चाहिँ म पनि आएको थिएँ नि त, हेर्न आएको थिएँ।
अब त्यो बेला त याद भएन,
दिपेन्द्रलाई त भेटिनँ होइन।
म अध्यक्ष थिएँ त्यो बेला।
ए अरू चाहिँ
सबै कार्यक्रम हामीलाई सेयर भयो हो, तर अब विभिन्न सधैँ डिनर गरिदिन्छ, डिनर
ए डिनर कोसँग?
विभिन्न पछाडि
ए त्यो 40 जना मध्ये त्यहाँ।
40 जना होइन, त्यसमा हामी सेलेक्ट 12-14 जना छ,
ए सेलेक्टेड।
सबैले गरेर साली हो। त्यसमा म पनि पर्छु।
त्यही त है। त्यो कति साल 58 साल भन्यो?
58 सालमा भएको, त्यो 59 सालमा भएको, त्यो उसको दिगमत भएको, हामी 58 सालमा लास्ट लास्टमा
चिउरा सिउरा खाएको देखाइरहेको थियो नि त।
हाम्रो होटलमा कार्यक्रम त्यही नै भइसक्यो। यहाँ बस्ने यहाँ उसो गर्ने भनेर त्यही भइसक्यो।
अनि यो छ नि के अरे त्यो उताबाट भक्तपुरबाट यता मध्यपुर छिर्ने आउँछ नि त्यो बाटो, त्यो साह्रै त्यो के अरे फुटपाथै छैन भने फुटपाथमा सबै बार सार लगाएर यताउति, त्यसमा केही गर्न सक्दैन।
अहिले
यो निको सेवा भन्ने तल छ नि,
त्यहाँको त थाहा छैन हामीलाई,
अनि त्यो त्यही त तपाईँको त्यो उसमा हुँदैन भने काम कुरामा पर्दैन।
पर्दैन हाम्रो यो कुरा हाम्रो पर्दैन।
त्यो पनि त मध्यपुर छिमेकी भयो
मणिपुर छिमेकी भए पनि हाम्रो प्रायः चाहिँ छिमेकीको नगरपालिका मात्र नगरपालिका, तर नगरपालिकाको काम त्यसो छैन, होइन? सचिवतिर सोध्नु। निक्सोरा छिमेकीको भए पनि छिमेकी
निकोसरा यसो 9 नम्बर वडामा क्या, पहिलाको चाबी निलबारी गाविसमा थियो।
उहाँलाई थाहा छ।
भाटभटेनीहरू सबै निलबारी एरियामा पर्छ क्या।
त्यो त त्यहाँ एकदम गाह्रो छ भने।